भौगोलिक बनोटमा धनी नेपालमा यसै साता पोखरामा पहिलो हिमालयन एक्सट्राई ट्रायथलोन सम्पन्न भएको छ। फेवातालबाट सुरु भएको यात्रा करिब 17 घण्टाको अवधिपछि मात्र सकिएको थियो। स्वीडेनका जोन हसलमार्कले निर्धारित दूरी समग्रमा 16 घण्टा 8 मिनेट 12 सेकेन्डमा पूरा गरे। सम्पन्न प्रतियोगिताले नेपालमा एक्स्ट्रिम ट्रायथलोन सम्भव छ भन्ने सन्देश दिएको छ। एक्स्ट्रिम वर्ल्ड टुर ट्रायथलोनको साहसिक ट्रायथलोन अन्तर्गत हिमालय एक्सट्राई नेपालमा पहिलो पटक सुरु पनि भएको छ। झिसमिसे उज्यालो हुँदै गर्दा केही खेलाडीले आवश्यक सामग्री सहित फेवातालमा हाफ मारेर सुरु भएको पहिलो हिमालयन एक्सट्राई ट्रायथलोन यसै साता पर्यटकीय नगरी पोखरामा सम्पन्न भएको छ। विश्वका 17 देशका प्रतिस्पर्धीहरूले सहभागिता जनाएको प्रतियोगितामा स्वीडेनका जोन हसलमार्कले बाजी मारे। करिब एक साता पोखरा रहेर अभ्यास गरेका प्रतिस्पर्धीलाई साथ दिन 30 जना सहयोगी गरी 47 जना पोखरा आएका थिए। 16 प्रतिस्पर्धीलाई उछिनेका जोन हसलमार्कले 3.8 किलोमिटर पौडी, 180 किलोमिटर साइक्लिङ र 40 किलोमिटर दौड समग्रमा 16 घण्टा 8 मिनेट 12 सेकेन्डमा पूरा गर्दै उपाधि उचालेका हुन्। सो क्रममा उनले फेवातालमा सम्पन्न 3.8 किलोमिटर पौडी सक्न 48 मिनेट 6 सेकेन्ड लगाएका थिए भने 180 किलोमिटर साइक्लिङ सक्न 6 घण्टा 1 मिनेट 31 सेकेन्ड तथा 40 किलोमिटर दौड पूरा गर्न 9 घण्टा 12 मिनेट 43 सेकेन्ड लगाएका थिए। उपाधि जितेपछि स्वीडिस हसलमार्कले प्रतियोगिता अन्य देशको भन्दा निकै कठिन र रोमाञ्चक भएको र यस्ता प्रतियोगिताबाट सहभागिताले धेरै कुरा सिक्न सक्ने र अनुभव गर्ने अवसर मिल्ने बताएका छन्।
I won this race in 16 hours. On the other hand, you have plenty of time as you can go through night as well. So even though you're not a top elite athlete, it will be a very tough challenge. There's a lot of climb, like altitude, up and down, and the roads are challenging, so to say. But they were good for the race, but it's definitely a new experience. Nepal is different. It's a very nice place. It's a tough course, a very nice organized race, and a lot of hospitality in the population here. And everyone should go for the next year.
त्यस्तै चेक गणतन्त्रका फिलिप सोल्क दोस्रो भए। सोल्कले 16 घण्टा 29 मिनेट 26 सेकेन्डमा पूरा गरे। चेक गणतन्त्रकै पिटर भाब्रोसेकले 16 घण्टा 40 मिनेट 57 सेकेन्डको समयमा दौड पूरा गर्दै तेस्रो स्थान हासिल गरे। बिहान 4 बजे पोखराको फेवातालबाट प्रतियोगिता सुरु भएको थियो, जहाँ खेलाडीहरूले 3.8 किलोमिटरको दूरी पौडेका थिए। त्यसपछि 180 किलोमिटरको साइकल दौड सुरु भएको थियो। साइकल रेस पोखरा भुपी शेरचन राजमार्ग हुँदै बागलुङको कालिका मन्दिर र त्यहाँबाट फर्केर पोखरा 25 हेम्जा मिलनचोक हुँदै कास्कीको माछापुच्छ्रे लुम्रेमा पुगेर टुङ्गिएको थियो। लुम्रेबाट 40 किलोमिटर उकाली ओह्राली दौड सुरु भएको थियो। दौड पर्यटकीय गन्तव्य मर्दी हिमाल हाई क्याम्पको 4000 मिटरलाई छुँदै फर्किएर कास्कीको माछापुच्छ्रे स्थित ल्वाङमा पुगेर अन्तिम दूरी पूरा भएको थियो। 4000 मिटरको उचाइमा दौडने भएकाले यसलाई विश्वकै कठिन दौड मानिएको हो।
यो चाहिँ खास एक्सट्रिम ट्रायथलोन, यो एक्सट्राई चाहिँ 16वटा देशमा हुन्छ अनि सबै एक्सट्रिम, यो आयरनम्यान डिस्टेन्स हो, एकदमै लामो दूरीको। अनि यो चाहिँ पहिलो पटक भएको कारणले कसैलाई पनि थाहा थिएन यो कोर्स चाहिँ कति साह्रो हार्ड हुन्छ, कति साह्रो एक्सट्रिम हुन्छ भनेर। त्यो हिजो हामीले थाहा पाइयो। एकदम यो मैले जुन सोचेको भन्दा पनि एकदमै माथिको कुरा हो। एकदमै मलाई लामो समय पनि लाग्यो। तर यो हाम्रो चाहिँ के हुन्छ भने कट अफ पोइन्टहरू हुन्छ। हाई क्याम्पमा 5:30 भित्र छिरेन भने चाहिँ त्यो तलैबाट फर्किनुपर्छ। तर मैले चाहिँ हामी सब टोटल पार्टिसिपेटहरूमा 12जनाले मात्रै माथि जानु पायो भ्यू पोइन्टमा, which is 4000 meter elevation र अल्टिट्युड है। अनि म चाहिँ 9 कि 10मा मैले सकाएँ।
यसैगरी नेपालबाट सहभागी सन्तोष राईले 20 घण्टा 58 मिनेट 10 सेकेन्डमा पूरा गर्दै दशौं स्थानमा आए। रेसमा सहभागी नेपाली महिला खेलाडी सोनी गुरुङ केही मिनेट ढिला हुँदा मर्दी हिमालका 4000 मिटरको उचाइ छुन भने असफल रहिन्।
प्रतियोगिताका रेस डाइरेक्टर रिक्की योन्जनले यस्ता प्रतियोगिता नेपालमा आयोजना हुनाले नेपालको पर्यटनमा टेवा मिल्ने बताए।
पनि टुरिज्मको लागि एकदम राम्रो हो, किनभने कतिलाई थाहा छ छैन, यो एथलिटले जब भाग लिन्छ यसको लागि आफूले पानी खाने मान्छे पनि आफैले लिएर आउनुपर्ने हुन्छ। सो नेपाल भएको कारणले छुट्टी पनि मनाउँ भनेर एकजनाले एकजना ल्याउँदैन, एकजनाले फ्यामिली लिएर आउँछ। त्यो भनेको हाम्रो 100जना पार्टिसिपेन्ट भयो भने लगभग 500देखि 700को हाराहारीमा फरेनर्सहरू आउँछ 5 दिनको लागि यहाँ पोखरामा अथवा नेपालमा। त्यो भनेको त टुरिज्म प्रब्लमको लागि एकदम राम्रो चिज हो।
विजेता र सहभागी खेलाडीहरूलाई गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले पुरस्कार वितरण गर्नुभयो। पुरस्कार वितरणपछि सदस्य सचिव तेजबहादुर गुरुङले यो प्रतियोगिताले गण्डकी प्रदेशलाई चिनाउन सहयोग र गण्डकी प्रदेश साहसिक खेलकुदको गन्तव्य हो भन्ने कुरालाई स्थापित गरेको बताए।
प्रदेश खेलकुद परिषदले त्यस्तो खालको कुनै आर्थिक सहयोग त हामीले गर्न सकेको छैनौँ, तैपनि उहाँहरूलाई एउटा नैतिक रूपमा उहाँहरूलाई सुझावहरू दिने, यहाँको सुरक्षा निकाय, यहाँको चाहिँ समुदायसँग कोअर्डिनेसन गरिदिने काम चाहिँ हामीले गरेका छौँ। त्यसले पनि उहाँहरूलाई ठुलो एउटा चाहिँ हौसला प्रदान भएको हामीले अनुभव गरेका छौँ। अब यसरी यसलाई चाहिँ ठुलो रूपमा प्रचार प्रसार गर्ने र दुईजना नेपाली धावक यो पटक चाहिँ दौडमा सहभागी भएका थिए, जसमा सन्तोष राईजी युकेबाट आएर यो दौडलाई सम्पन्न गर्नुभएको थाहा भयो। र हामी अब अहिलेदेखि नै यो विषयलाई हामीले प्रचार प्रसार गऱ्यौँ भने भोलि गएर नेपाली धावकहरू पनि यो इभेन्टमा सहभागी हुनेछन् र राज्य स्तरबाट यसलाई यस्तो खालको इभेन्टहरूलाई प्रोत्साहन गर्न जरुरी छ, हामी गर्छौँ पनि।
2 वर्ष अघि आयोजना हुने तय भएको प्रतियोगिता कोभिड भाइरसका महामारीका कारण स्थगित हुन पुगेको थियो।